सुरक्षा गार्ड
उहाँको
यो गेट किन बन्द गरेको?
लिनुहोस् लिनुहोस् लिनुहोस्, उहाँले बोलेको लिनुहोस्।
होइन, विचार हामी जे यो हाम्रो बिल्डिङ हो, खोल्दैन।
ठिक छ, अदालतबाट आउनुहोस्, आदेश आउनुहोस्।
अनि किन यो खोल्ने त मैले खोल्न कसले अदालत?
अहिले आइसक्नु भएको छ, अदालतबाट आएको छ, विचाराधीन छ, हजुरहरूको छ, जिल्लामा पनि गएको छ, उच्चमा कोषको जिल्लामै छ, खुला छ नि।
खै थाहा छैन मलाई अदालतको कुरा मलाई त्यो
होइन, हजुरहरूले बकाइदा बोल्नु भएको छ, मन्त्रीज्यूले बोल्नु भएको छ, होइन?
थाहा छैन, थाहा छैन।
यो 27 गतेसम्मको लागि हजुरहरूले कृपया धैर्य गरिदिनुहोस्। 27 गते धेरै छैन, 2 दिन बाँकी छ। अब 27 गतेको लागि धैर्य गरिदिनुहोस्।
गेट बन्द गर्नु, खोल्नु बन्द किन गरेको त नि?
27 गते विचाराधीन छ नि त, हो नि अदालत, सम्मानित अदालतमा छ नि त, सम्मानित अदालतमा
यो हाम्रो सुन्नु त, हामीले दिएको हो।
सरहरूको इन्टेन्सन हामीले बुझिरहेको
मुद्दा दायर छ, होइन?
यो बन्द गर्नु तपाईँहरूले मिल्दैन है।
इलिगल तरिका। सरहरूको इन्टेन्सन क्लियर थियो भने हामी खोल्थ्यौँ।
ल अब तपाईँले बन्द गर्नुहुन्छ भने म ताला लगाएँ, अब कोषको तर्फबाट ताला लाग्छ।
सरको हिसाबले जे गर्न सक्नुहुन्छ हजुरले गर्दा भयो, तर अदालतमा विचाराधीन रहेको मुद्दामा सरले दिन दहाडे बिहान बेलुका दिउँसो रहेको मुद्दा तिन तिनवटा अदालतमा लगभग अलमोस्ट यसको इन्फर्मेसन पुगिसकेको छ। हामी काठमाडौँ जिल्ला अदालतमा ले हामीलाई 25 गते बोलाएको छ, चाहिँ सम्मानित उच्च अदालतले 27 गतेको हामीलाई टाइम दिएको छ दुई पक्ष छलफलको लागि भनेर हाम्रो पेशी नै छ। त्यो समयसम्म पनि उहाँहरू पर्खिन नसकेर अब यसै गरी दमनगिरी नै देखाउने हो भने त, दादागिरी नै देखाउने हो भने उहाँहरूलाई फ्री छ, यो गेट उहाँले फोडेर आउन सक्नुहुन्छ। सामान्य एउटा सानो तालाले, झिनो तालाले अल्झाएको मात्रै हो, यो एउटा सिम्बल हो, विरोधको एउटा सिम्बल मात्रै हो। तर उहाँहरू जस्तो मसल पावर युज गर्न खोजेको चाहिँ होइन। हामी केही पनि छैन, उहाँहरू दलबलसहित हुनुहुन्छ, आएर छिरे भयो। तर
उहाँले आज भन्न चाहिँ के भन्नुभएको थियो हजुरहरूलाई?
उहाँले केही पनि भन्नुभएको छैन। उहाँले खालि के मात्रै एक के रटान मात्रै भएको बुझ्छु भने कि सम्झौता अनुसारको चाहिँ अपरेसन भएन भन्ने खालको कुरा गर्नुहुन्छ, तर सम्झौता उहाँहरूले पढाएको छैन जस्तो लाग्छ मलाई। किन सम्झौता त हाम्रो टेबलमा छ, चाहने हो भने हामीले अस्ति प्रेस रिलिजमा पनि सम्झौताहरू हामीले सबै आउट गरिसकेका छौँ। त्यही सम्झौता अनुसार अक्षरशः हामीले पालना गरेर अगाडि बढिरहेका छौँ। उहाँहरूमा त्यो हैसियत नै छैन कि सम्झौताको विपरीत काम गर्यो भने। त्यही भएर अब उहाँहरू के गर्नुहुन्छ, अदालतले भोलि बोलाउँछ, आज उहाँहरू दादागिरी देखाउनुहुन्छ, आउनुहुन्छ, छिर्नुहुन्छ, यहाँ तहसनहस गर्नुहुन्छ। हाम्रो अब भक्तजनहरू हुनुहुन्छ, गेस्टहरू हुनुहुन्छ, चाहिँ विभिन्न देशहरूबाट बस्नुहुन्छ, स्पेसली इन्डियाबाट बढी हुनुहुन्छ, चाहिँ नेपालीहरू पनि हुनुहुन्छ। उहाँहरू आतङ्कित हुनुहुन्छ, कतिखेर पो मुठभेड हुने हो कि, कहिले पुलिस लिएर चाहिँ यहाँ परेड खेलिरहेको हुन्छ, कहिले चाहिँ सारा कर्मचारीहरू चाहिँ परराष्ट्र मन्त्रालय सारा मन्त्रालय यहीँ आइरहेको हुन्छ, एक दिन होइन दुई दिन होइन, एभ्री डे उहाँहरूको यो धम्कीले गर्दाखेरि चाहिँ अदालतको पनि मानहानि भएको छ। यो पूर्ण रूपले अदालतको मानहानि भएको छ, किनभने अदालतले यो आदेश दिएको छैन। अदालतले हामीलाई कतिवटा स्टे अर्डर दिएको छ, त्यो पनि हामीले गेटमा टाँसेका छौँ। उहाँहरू।
एकजना माथि चढ्नु, एकजना माथि चढ्नु, एकजना माथि चढ्नु न हो त्यहाँ।